पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 खुनगाईमा रहेका छौँ। नेपाल भारत सीमादेखि करिब 5 किलोमिटर दूरीमा रहेको यो खुनगाई गाउँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ, जसमा स्वयं यो लुम्बिनी सांस्कृतिक नगरपालिकाको उपमेयरको गाउँ पनि हो यो खुनगाई गाउँ। हामी देखाउन चाहन्छौँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको यो विकास हेर्नु कति राम्रो। कल्पना हरिजनजीले आफ्नो गाउँमा विकास गरिदिनु भएको छ। कल्पना हरिजनजीले स्वयं आफ्नो गाउँमा यति राम्रो विकास गरिदिनु भएको छ कि जनताले 2084 मा झन् बढी मतले चाहिँ उहाँलाई जिताउने भयो। यस्तै राम्रो काम गर्नुभयो भने आउने दिनमा कल्पनाजी तपाईँले गाह्रो हुन्छ चुनाव जित्नको लागि। अब यतातिर देखाउन चाहन्छौँ, एउटा नगरपालिकाभित्र यस्तै फोहोर हुन्छ कि नगरपालिकामा सफाई कर्मचारीहरू छन्, अनि ती सफाई कर्मचारीहरूको काम के तलब मात्रै खाने हो अथवा चाहिँ नगरपालिकामा आएर नालीहरू सफा गरिदिने हो? ती सरसफाई कर्मचारीको काम कर्तव्य अधिकार के कि नालाहरू त्यस्तै फोहोर जम्मा हुन्? ल हेर्नु, यसरी जम्मा छ। अर्कोतिर स्थानीय जनतामा यदि जनचेतनाको अभाव छ भने त्यो जनचेतनाको अभावलाई हटाएर उनीहरूमा जनचेतना जगाउनु पर्ने काम नगरपालिकाको हो कि होइन? यसरी चाहिँ प्लास्टिकहरू फालिएका छन् र स्थानीय जनतालाई जनचेतना जगाएको खण्डमा यसरी प्लास्टिकहरू फालिन्थेन होला। उनीहरूलाई चाहिँ समय समयमा यस विषयमा जनचेतना जगाउनको लागि छुट्टै बजेटको पनि आवश्यकता देखिन्छ। तर सबैभन्दा दुःख लाग्दो कुरा के छ भने एउटा उपमेयरको गाउँमा पनि यस्तो हुन्छ र भने लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 को यही खुनगाई गाउँमा उपमेयरको छ, वार्ड अध्यक्ष सुरज कलवारको घर पनि यही छ, तर पनि उहाँहरूले किन यसरी देख्न सक्नु भएन? यतातिर नाली बनिया छ, अर्कोतिर चाहिँ यसरी बिजोग छ। अब यस्तो अवस्थामा बाटो पनि बन्न सकेका छैन, जबकि करोडौँ बजेट आउँछ, त्यो करोडौँ बजेटमा चाहिँ यसरी बाटो पनि निर्माण हुन सकेको छैन, जसले गर्दाखेरि स्थानीयलाई समस्या सिर्जना भएको छ। अब हामी सोध्न चाहन्छौँ, आपके घर के किनारे नाली नाइ बनल बा, उपमेयर यही के बाटिन, वार्ड अध्यक्ष यही के बाटी, का का चाल जाता?
हाँ, बता दो, बता दो।
का कही रोडवा हम के वहरी बना त रोडवा ते हुअर तो बने के चाही रोड।
कहो कि रोड बने के चाही, नाली बने के चाही।
हाँ, आ कहने नाली चाही, नाली चाही तो सबका गोहमूत
नलिया नहीं चाहिए।
सब ढक्कन चाही।
ऐसा दुआरी पर की बह के आवे,
जब नलिया चाही तो ढक्कनवो
हाँ हाँ।
नाली सफा नहीं करी है, गोहमूत दुआरी पर की बह के आवे मनो।
चाही। जब नाली बनी तो ढक्कन चाही खुद।
हाँ, ढक्कन ओके के नाली बने के चाही, ढक्कन बने के चाही, रोड बने के चाही, और का बने के चाही?
चाची चाची।
ये बताओ जाए, जौन नगर उपप्रमुख बाटिन कल्पना हरिजन जी, आप लोग चुनाव में जिता दियल गइल, एठू युवा नेत्री के जिता दियल गइल, जितावल गइल, का उपलब्धि आपके भइल?
जितावल गइल है का दुआरी पर बा।
चुनाव जितैले के बाद का कैलिन आपके गांव में
कुछ ना भइल भैया।
का
कल्पना जी?
उपलब्धि हुआ भाई, अपने घरे अगवारे पीछ बनवा लीन और का उपलब्धि हुआ है।
कैले कुछ नहीं कैले। हमन के दुआरी का भइल बा? मनो का भइल बा हमन के दुआरी जब कचड़वे बात का भइल बा कौन चीज?
सूरज कलवार जी का काम कैले बाटे?
अब जकरे लिए कैले हियां तकरे लिए कैले, हमन के लिए तो बिन कुछ नहीं कैले बाटा तो हमरे का जान पाई।
सूरज कलवार जी के आप लोग युवा जान के जिता दियल के, लौंडा जान के जिता दियल के, ढेर और विकास करिए।
हाँ, कि मनो लड़का हो जीत जाए कुछ करबा करी है, इंगना ते जितावल रहल गइल कि मनो लड़का हो जीता बाटा कुछ करबा करी है।
हाँ, तो मैंने का करी नू बता दो ना।
और का कैले तो कुछ नहीं कैले बाटा।
हाँ, तो वह बता पूछत हूँ।
के बात आदरणीय दर्शक जी, हामी ग्राउन्ड जिरोमा रहेका छौँ र हामी ग्राउन्ड जिरोमा यो चाहिँ बाटो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको खुनगाई गाउँको यो बाटो हो र खुनगाई गाउँको बाटो यो लामो समयदेखि यसरी बन्न सकेको छैन, निर्माण हुन सकेको छैन। यही गाउँमा वार्ड अध्यक्ष पनि बस्छन्, यही गाउँमा नगर उपप्रमुख छिन्, तर आफ्नै गाउँको बाटो विकास गर्न सकेका छैनन्। नालीहरू यसरी अव्यवस्थित छन्। अब यस्तो अवस्थामा कसरी चाहिँ सुरज कलवारजी, कसरी चाहिँ तपाईँले विकास प्रेमी भन्ने, ल भन्नुहोस् त।
नालिया दिखा दे बाबू।
यसरी चाहिँ कमसेकम नगरपालिकाका कर्मचारीहरू छन्, ती कर्मचारीहरूलाई यसरी सफा गराउन लगाइदिए हुन्थ्यो।
ऐसे निकल जाओ ऐसे।
अर्कोतिर नगर उपप्रमुख कल्पना हरिजनजी हुनुहुन्छ, तर पनि विकास हुन सकेको छैन। अब अर्कोतिर हेर्ने हो भने नेकपा एमालेकै नेतृत्वमा अहिले चाहिँ केन्द्रमा सरकार छ, प्रदेशमा सरकार छ, हुँदाहुँदा नगरको उपप्रमुख पनि एमालेकै हुनुहुन्छ, वार्ड अध्यक्ष पनि एमालेकै हुनुहुन्छ, तर वर्षौँदेखि यो बाटो बन्न सकेको छैन।
तनी बार रुक जा, तनी बार चल जाए।
सबैभन्दा दुःखको कुरा, वासुदेव घिमिरे स्वयं पनि नेकपा एमालेबाट निर्वाचित भएका सङ्घीय सांसद हुन्।
अब हामी सोध्न चाहन्छौँ, आप वासुदेव घिमिरे चिनल जाला सांसद जी के चिनल जाला? आपके गांव में चुनाव जीतने के बाद क्या दाई आइले?
ये कौन है?
एको दाई नहीं आइले?
एको मतवा ना। हम तो खुद कह के गए हैं कि आए काम देख हम आए, लेकिन नहीं।
नहीं आइले। आप लोग के धोखा देला एकर मतलब
वहाँ प्रदेश पनि हो, प्रदेशको सदस्य एमालेको।
एकदम झूठा।
एकदम झूठा। अब 2084 में वासुदेव घिमिरे वोट मांगे यहाँ आप लोग से का कही जाए?
ताड़ दिया जाए।
ताड़ दिया जाए।
हाँ, ताड़ दिया।
अब नहीं गांव में आ दिया जाए।
अब ना आए, अब घर में कहाँ अब घुस पाई, अब ना घुस सकते हैं। जब घुसे तो गए, अब फिर आए ना आए मुँह देखा जा बात फिर ताड़ दिया।
अब इस समय केंद्र में एमाले के सरकार, प्रदेश में एमाले के सरकार, नगर उपप्रमुख एमाले के बाट का का काम जाला?
हाँ, काम ही नहीं किया तो का करें, कुछ नहीं काम किया। बतावा कल्पना गफूर मुसलमान बोलता है, प्रदेश कमेटी का जिला सदस्य नेकपा,
अच्छा, लेकिन कुछ नहीं काम भाई। केंद्र में सरकार बा एमाले के, प्रदेश में बा नगर उप प्रमुख बाटिन, वार्ड अध्यक्ष बाटे, तब ये रोड नहीं बन पावता, नहीं बन पावता।
हाँ ना देखिए
ये तरीका से 2084 में अगर जो नाई ई वोट नाई ई 2084 तक रास्ता बन पाई, का कल्पना हरिजन के फिर वोट दे के जीता दिया जाए?
अब कहाँ हो पाए, अब ना हो पाए।
अब नहीं हो पाई। अब
हम ही मुख्य हो पाए करिए,
हाँ, आप वही हाँ।
हम ही हमारे जब तक टिकट पाओ सब
अच्छा, सूरज कलवार अब गईले आप लोग के गाँव नहीं लौकाता, नहीं चिन्हते सूरज कलवार जी, नहीं चिन्हते, लेकिन जिता दिया गईला आप लोग सूर्य विजय।
ना चिन्हते नहीं नहीं। अरे अब क्या करें, जनता का लहर इच्छुक हो गए जनता तो क्या करा जाए, हाथ तो नहीं पकड़ने।
हाँ, ठीक है, धन्यवाद। ठीक है, धन्यवाद।
अगाडि अगाडि
आदरणीय दर्शकजी, हामी आज खुनगाई गाउँमा आइपुगेका छौँ समाचार सङ्कलनको क्रममा र वार्ड नम्बर 1 खुनगाई गाउँ, जहाँ चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 की उपप्रमुख हुनुहुन्छ यही गाउँको। अर्कोतिर सुरज कलवार जो वार्ड चेयरम्यान हुनुहुन्छ, उहाँको पनि गाउँ हो, तर पनि यो बाटो हेर्नुहोस्, अहिलेसम्म 2079मा चुनाव जितेपछि उहाँले चाहिँ यो बाटोलाई ध्यान दिनु भएन। वासुदेव घिमिरे पनि हराए चुनाव जितिसके पछाडि, आउँदै आएनन्। अब यस्तो अवस्थामा के भन्ने? अहिले चाहिँ एमालेको सरकार छ केन्द्रमा, प्रदेशमा, नगर उपप्रमुख, वार्ड अध्यक्ष, तर पनि यो बाटो बन्दैन, यहाँको विकास हुँदैन। यस सम्बन्धमा हामीले के भन्ने? अब त्यो चाहिँ जनताले नै बताउने छन्। यसरी चाहिँ हामी ग्राउन्ड जिरोमा देखाइरहेका छौँ कि यहाँलाई विकास निर्माण। अब यता हेर्नु, अब यसरी ल हेर्नु, यो चाहिँ नगर उपप्रमुखको गाउँको लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 को नगर उपप्रमुख कल्पना हरिजनजीको गाउँको यो विकास हो।
लिए घस गया यहाँ तो।
विकास कसरी गर्नुभएको छ कल्पना हरिजनजीले हामीले ग्राउन्ड जिरोमा देखाउन चाहन्छौँ। यसरी चाहिँ विकास गर्नुभएको छ र यसले चाहिँ कहीँ न कतै हाम्रो नगर उपप्रमुखलाई पनि आउने 2084 को चुनावमा समस्या सिर्जना गराउँछ नै। यसले चाहिँ समस्या सिर्जना गराउँछ नै कि वास्तवमा नगर उपप्रमुखजीले चाहिँ विकासलाई ध्यान दिनु भएन। अर्कोतिर वार्ड अध्यक्ष सुरज कलवारले पनि आफ्नो गाउँमा विकासलाई ध्यान दिन सक्नु भएको छैन। नाली यतातिर बनिएको छ, यतातिर ल हेर्नुहोस्, यतातिर छैन। अब एकतिर मात्र नाली बनिएको छ। यसरी यो अवस्था छ। यो अवस्था छ चाहिँ यो खुनगाई गाउँको। र यसले गर्दाखेरि कहीँ न कतै चाहिँ हाम्रा जनप्रतिनिधिहरूले चाहिँ जनताका इच्छालाई, जनताका आवश्यकतालाई बिर्सेको जस्तो भान भइरहेको छ। तपाईँको नाम के हो?
ओम प्रकाश कुर्मी।
ओमप्रकाश कुर्मीजी, तपाईँको 2079 सालमा तपाईँहरूको यस क्षेत्रबाट वासुदेव घिमिरेले सङ्घीय सांसदमा चुनाव जित्नुभयो।
हजुर,
त्यस पछाडि चाहिँ उहाँले के काम गर्नुभएको छ तपाईँको यहाँ क्षेत्र?
केही पनि गर्नु भएन, केही पनि गर्नु भएन, केही कुनै कामै गर्नुभयो।
केही गर्नु भएन।
उहाँको फेसै हेर्नु भएन, हामीहरू उहाँको फेसै हेर्नु भएन।
अब यस्तो अवस्थाले आउने दिनमा के नेताहरूलाई के वास्तवमा जनताप्रति प्यारो नभएर हो अथवा चाहिँ केवल चुनावको बेलामा पैसा बाँड्ने, मासु बाँड्ने, रक्सी बाँड्ने यी क्रियाकलापले चुनाव जितेका हुन्, के लाग्छ यहाँलाई?
त्यही हो सर, एउटा साडी, एउटा त्यो पायल भन्ने, त्यो बाबुजू भन्ने 500 रुपियाँ चुनाव वार्ड अध्यक्षले जित्नुभयो।
पाउजू
अनि चाहिँ उपमेयरले जित्नुभयो।
अब यस्तो छ कि वास्तवमा यो मधेस क्षेत्रमा बढी चाहिँ यो पैसाको राजनीति बढी हुन्छ चुनावको बेलामा, र यसलाई निराकरण गर्नको लागि, अन्त्य गर्नको लागि के तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
अब केही छैन, अब नेता फेता हेनतेन दुनियाँदारी हामी छोडिदिएछन्। अब तिनीहरू तीनजना वार्ड अध्यक्ष, उपमेयर, नैवासदेव घिमिरे, अब साफ एकदम पत्ता साफ छ खुनगाईदेखि, हामी त साफै गरिदिन्छौँ।
84मा भोट माग्न आए नि पाउँदैनन् भोट।
पाउँदैनन्, तारिदिन्छन्, लातले हानेर तारिदिन्छन्।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी फेरि पनि विभिन्न व्यक्तिहरूसँग हामीले प्रतिक्रिया लिनेछौँ र यो नाली र बाटोको अवस्था हामी देखाइरहेका छौँ। नगरपालिकाभित्रको विकास कस्तो भएको छ विकास। अब यता हामी देखाउन चाहन्छौँ, यस्तो छ हेर्नुहोस् है, यो चाहिँ नगर उपप्रमुखको गाउँको विकास र यो चाहिँ यस्तो अवस्थामा अब सफाई कर्मचारीहरू छन्, सफाई कर्मचारीहरूलाई बोलाएर सफाई गराइदिए हुन्थ्यो।
चला जाओ, चला जाओ।
र यो चाहिँ एउटा नगर उपप्रमुखकै गाउँ खुनगाई गाउँको अवस्था देखिएको छ, जसले चाहिँ हामीलाई चिन्ता सिर्जना गरेको छ। तपाईँको नाम?
मेरो नाम रामकुमार हरिजन हो।
हजुर
मेरो घर चाहिँ 1 नम्बर वार्ड पर्यो, यही बस्ने खुनगाई टोल हो। यो नाली बनाउँदा गाउँलेहरूले यति गुहार गरे, त्यो नगरपालिकाभित्र गएर हामी चाहिँ निवेदन पनि हालिए, तर हेर्नुहोस् त यो नाली कस्तो बाङ्गो टेङ्गो बनाएछ।
हजुर हजुर
अनि तिनीहरूले चाहिँ वास्तवमा नेपाल सरकारको नियम कानुनमा यस्तै नाली बनाउने हो, जहाँ आफ्नो मान्छे पनि पर्यो भने त्यहाँ त्यसको छापछोप गरिदिने, जसले त्यसलाई भोट दिए छैन त्यसको अगाडि चाहिँ त्यसको घरै फत्काइदिने। तर नगरपालिकाले अहिले पनि सुनवाई गरे छैन।
हजुर
अहिले 16 लाखको लागत लगाएर यो नाली बनाएको हो।
हजुर
गाउँले अलि एक त महामारी चलेछ देशभित्र, एउटा चाहिँ हाम्रो अर्को बिमारी के रे यो जुन गाउँघरमा दबाई छिन्ने यो नेपाल सरकारबाट मलेरियाको, त्यो पनि बन्द गरिदिएछ।
हजुर।
अहिले नाली बनाएको यसमा हेर्नुहोस् त 2 फुट पानी लागिएछ, त्यसमा मलेरिया उब्जने हो कि के के उब्जने हो, त्यसको लागि कुनै हाम्रो प्रतिनिधिहरूलाई ध्यान आकर्षण भए छैन।
भगवान गौतम बुद्धको जन्मस्थल नजिकैको यो चाहिँ अवस्था हो, एकदमै उत्कृष्ट अवस्था होइन, एकदम उत्कृष्ट।
हजुर,
अब यसले गर्दाखेरि ग्रामीण क्षेत्रका गरिबका बच्चाहरूले चाहे रोग लागोस् चाहे मरुन्, जनप्रतिनिधिलाई मतलब भएन, यसरी चाहिँ फोहोर जमिरहोस्, सरसफाइ कर्मचारी आएर सफा गर्दैनन्।
अब बुद्ध जन्मेको ठाउँ हाम्रै एरिया पर्यो, हाम्रै नगर पर्यो। बुद्धको ज्ञानले चाहिँ देश विदेश गइरहेछ, तर चारैतिर उज्यालो छ, तर हामी बस्ने ठाउँमा अँधारो छाएछ।
हजुर।
त्यही बुद्धको नामले चाहिँ अन्तर्राष्ट्रिय जगतबाट बजेट आइरहेछ, सङ्घ संस्थाले पनि काम गरेको छ, तर जनप्रतिनिधिहरू जितेर गएको र तिनीहरू चासो नदेखाएको कुरो यो कारण हामी भोगिरहेछौँ। अहिलेसम्म त्यो होइन, देश विदेशबाट कति ह्यान्ड पाइप आएछ पानी दिनलाई, अरू फोहोरो फाल्नलाई स्किम छ, तर हेर्ने हो भने कसैको घरमा एउटा शुद्ध खाने पानीको पनि व्यवस्था भए छैन।
छैन, छैन,
अब यही उब्जने हो भने नालीको हेर्नुभयो होला, यो नालीबाट कति किरा कति रोग उब्जने हो कि हाम्रो सुरज सरले हाम्रै वाडा अध्यक्ष हुनुहुन्छ। म उहाँ पटक पटकलाई भनिसकेको छु कि तपाईँ यो लाभ दिनको लागि जनताको लागि नाली बनाउनु भएछ कि महामारी उब्जाउनलाई यो नाली बनाउनु भएछ?
होइन, तपाईँहरूले त युवालाई जिताउनु भयो, युवाले धेरै काम गर्छ, धेरै विकास गर्छ भनेर त जिताउनु भएको होइन।
ओ सर, के गर्ने अब यही जनताले पञ्चायती व्यवस्था ढाल्यो, यही बहुदललाई, यही गणतन्त्रलाई। आज गणतन्त्रको उपलब्धि जुन हाम्रा नेताहरू एमालेको बहुदलीय जनवादको नारा भन्छन्, घाँस बाँस कपासको जिम्मेदारी दिन्छन्। म त्यति होइन, लुम्बिनी नगरपालिकालाई म च्यालेन्ज दिएर भनिरहेछौँ। अनि अहिलेसम्म विस्थापित भएको एउटा पीडितको छोराछोरीलाई कहीँ स्थापित गर्न छैनन्। अनि 200-250 कर्मचारीहरूले काम गरिरहेछन्, तर वास्तवमा काम गर्ने को हो? जसको घरमा भादो महिनामा 10 कुइन्टल चाउल बेच्छ, जसको आमा बुवाको नाममा 50 लाख 25 लाख ब्याङ्क ब्यालेन्स हुन्छ, त्यसैको छोराछोरीले काम पाउँछ। जसको छोराछोरीको, जसको एक धुर जग्गा पनि छैन, भूमिहीन छ, गरिब छ, अथवा त्यसको छोराछोरीलाई पनि त्यति होइन।
सही सही कुरा हो, एकदम सही।
नेपाल सरकारले प्रधानमन्त्रीको बजेट सरसफाई अभियान चालू गरेछ, तर त्यो पनि नाली सफा गर्नेमा गरिबको छोरा पुग्नु त्यसको पहुँच छैन, त्यसमा त्यही व्यक्तिले काम गरेछ। अब यो कसलाई हामी देखाउन? तपाईँ एउटा पत्रकार बनेर आउनुभयो, सदप्रभु मासीका भेट भयो, हजुरले जुन सोधिनु सब कुरोमा देखाइरहेछु कि यो कुरोमा नगरपालिकामा भनिसके, तर न्याय छैन यहाँ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, हामी ग्राउन्ड जिरोमा रहेका छौँ र हामीले अहिले फेरि पनि यो गाउँमा घुमिरहेका छौँ कि वास्तवमा विकास कसरी भइरहेको छ र विकास प्रक्रियाले कसरी गतिशीलता लिएको छ। यदि कुनै विदेशी पर्यटक आयो भने यो खुनगाई गाउँमा लुम्बिनी सांस्कृतिक नगरपालिका घुम्न जाउँ है, कस्तो विकास भएको छ, भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा कस्तो विकास भएको छ भनेर हेर्न आयो भने के यस्तो देख्यो भने के भन्छ, त्यो सजिलै हाम्रा नगर प्रमुख, नगर उपप्रमुख र वार्ड अध्यक्षले सजिलै बुझ्नुपर्छ र त्यो हामीले चाहिँ सजिलै देखाउनु।